टक्कै बनाउन पर्छ नि पहिला। पर्छ नि। यो त्यो उता चाहिँ ननिकाल्ने।
Hello guys, welcome my YouTube channel.
Welcome to my YouTube channel.
Welcome to my new vlog भन्न।
आज मेरो श्रीमतीले के चाहिँ बनाउँदैछ?
आज म सुँगुर मासु र साग बनाउँदैछु। धेरै वर्षको
अन्तरालमा,
अन्तरालमा सुँगुर मासु र साग एकदम खानु मन परेको छ।
धेरै वर्षको अन्तरालमा भनेर सुँगुरको मासु र साग भन्दा त अन्तराल भन्दा त मेरो पो मुखबाट चुहिसक्यो त राल।
उयो साग देखाइदिनु न। परिश्रम गऱ्यो भने चाहिँ हुन्छ, सबै खानु चाहिँ पाउँछ।
केरला जस्तो जग्गामा पनि यसरी रायको साग चाहिँ यसरी दामी बनाएर खान चाहिँ पाइन्छ।
दामी रहेछ नि हौ, दामी बनाएछ। वाह,
ल यस्तो छ है आजको हाम्रो दुःख सुख।
ए हेर्नु त, दामी फलाएछ नि बाबा, दामी गर्छ, मक बनाइरहेछ।
यहाँनिर त्यो नाकभित्र सुँग्दाखेरि फेरि नाकको त्यो सबै होइन हौ, त्यो किटाणु सागको सबै किटाणु चाहिँ नाकमा नपसोस् भनेको नि।
के को किटाणु सागमा
अन्त आजको यो बनाउँदाखेरि चाहिने सामग्रीहरू, इन्ग्रिडियन्ट्सहरू चाहिँ के के हो?
चाहिने इन्ग्रिडियन्ट्सहरू सिम्पल बनाउनु,
होइन केही न केही त होला नि त इन्ग्रिडियन्ट्स त।
सिम्पल
सिम्पलमा पनि त हुन्छै हुन्छ नि त इन्ग्रिडियन्ट्स, केही न केही त अब हाल्छै हाल्छ, हाल्छै हाल्छ।
हाल्नु त के हाल्नु, के पनि हाल्नु पर्दैन। अदुवा लसुन प्याज, प्याज,
योहरू केहरू हालेको त्यो पनि भनिदिँदा हुन्थ्यो नि। हँ? प्याज मात्रै हो? अरू
प्याज र अदुवा लसुन मात्रै हाल्ने हो, मसला केही हाल्ने।
अदुवा लसुन चाहिँ कता छ?
अदुवा लसुन यहाँ छ। अब यसलाई ग्रेट गर्नुपर्छ।
ए हो, ल
लामो चाहिँ नखानु न, सानो हुनु
ल है।
दानियल दाजु, स्पेसल thanks to Daniel दाजु भाउजू।
दानियल दाजुलाई पनि स्पेसली हाम्रो दानियल दाजु भाउजूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै हाम्रो निम्ति वास्ता गरेर यो साग तपाईँहरूले पठाइदिनु भयो। र यसरी अब
चोचे खानेहरूलाई चाहिँ हेर्नु होला यो भिडियो, चोचे नखानेहरूले चाहिँ नहेर्नु होला।
चोते चाहिँ यसरी हालिसकेको छ। र अब उपरान्त चाहिँ अब के के कसो हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु, तयारी कसरी हुँदैछ, के कसो गर्नुपर्ने, अनि तपाईँहरूलाई यसको अब रिजल्ट हामी चाँडै नै देखाउँछौँ। अनि यसमा हाल्नुपर्ने सामग्री चाहिँ अघि नै मेरो श्रीमतीले भनिसकेको छ है। यसमा मेन चाहिँ
हामी मसला खाँदैन नि त, सिम्पल।
लसुन, अदुवा अनि प्याज अनि टमाटरको मात्रै खेला छ। अनि यहाँनिर अब हाम्रो सहाय के भन्छ सुँगुरको अब मासुको साथी रायको साग छ। अनि अब यसरी अब आउँदैछ बिस्तारै नै, तपाईँहरूले हेर्दै गर्नुहोला। तबसम्मलाई स्टे ट्युन। अनि छोरीले चाहिँ के गर्दैछ त आज?
मैले उयो गरेको कलर हेर त,
कलर गर्दैछ? खै देखाउनुहोस् त, भुइँमा देखाउनु त। वाउ, मेरो छोरीले कति दामी बनाएछ। के के को को हो नानी त्यो?
म
इन्ट्रोड्युस गर।
देखाउँछु ल। आमा अनि चाइना अनि पापा अनि दिदी हो, एलिस दिदी।
एलिसिबा कि एलिस?
एलिस यो चाहिँ जाइन, सानो चाइना।
ए आमाई, सानो जाइन, अहिले त जाइन ठुलो भयो नि है। ल पेन्टिङ गर्दै गर है ल तिमी। ल फाइनल्ली हाम्रो यहाँ आजको के भन्नु अब आजको हाम्रो यो देखाइदेऊ त एकपल्ट।
जया देखाइदे।
भइसक्यो, पाक्यो?
पाक्यो।
देखाइदेऊ न अन्त। अब त्यो चाहिँ के हुँदैछ त्यहाँनिर चाहिँ के प्रोग्राम हुँदैछ त्यो चाहिँ?
सुँगुर मासुसँग अलिक टाइम लाग्छ खानु।
के खाने अरे? पाकिसक्यो?
पाकिसक्यो।
यो चाहिँ हो नि, यो चाहिँ एकदमै हेल्दी, हामीले खानुपर्ने चाहिँ यसरी मसला हालेर चाहिँ खानु हुँदैन। हेर्दाखेरि कलर अलिकति सेतो सेतो देखिन्छ, तर यसले चाहिँ हामीलाई शरीरमा त्यति साह्रो हानि चाहिँ गर्दैन। ल thank you very much मेरो बुढी। आज भने चाहिँ
खानु पाइयो।
खानु त अघि नै हामीले त 12 बजी नै उडाइसकेको नि,
अघि दुईजनाले त उडाइसकेको छ।
12 बजी नै उडाइसकेको नि। रुसु 12 बजी कस्तो भएको थियो? खतरा थियो है। के पानी कम्ती भयो अरे? दामी है।
नुन कम्ती भयो।
नडराइ भन न, केही भन्दिनँ आज त। यार के साह्रो यहाँ हेर न आज आन्टीले कस्तो बनाइरहेछ। तर अघिको 12 बजीकोले चाहिँ त्यति साह्रो जग्गा
म त सिम्पल पकाउँछु। 12 बजी पनि खायो, फेरि पनि खाने।
खानुपर्छ नि हौ बुढी, खाएन भने त अन्त जाइन। तिमीले यसरी चक्लेट वाक्कै भइन्जेल खान्छौ है, खानु हुँदैन त्यसरी, खानु मन लागेको छैन भने त बिचमा निकाल्थेँ। चक्लेट नि नानी वाक्कै न्याक्कै त्यो भइन्जेल क्या हो। हेर औ छोरी, मेरो श्रीमतीले ड्रेस पनि चेन्ज गरिसकेछ,
मासु देखेर चाहिँ तर्सिहालेँ।
ड्रेस पनि चेन्ज गरिसकेछ। खाना पनि पस्किनु थाल्यो।
सुन्नु न हौ।
र फाइनल्ली हाम्रो यस्तो प्रकारले आइसकेको छ टेबलमा। छोरीले अघि नै, नानी तिमीले प्रार्थना गरेर खाएको कि नगरी खायो? आमेन गर्यौ? कसरी गर्यौ? ए ल ल, फाइनल्ली यहाँनिर आइसकेको छ। यस्तै छ अब परदेशको। ल है राम्रोसँग खाऊ है। यस्तै छ, म बनाइदिएको छु, कस्तो के कसो भयो हो। के हो निकै लामै पो गयो त आज त। ल म पनि अब खानु बस्दैछु, मैले खाएको चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ। ए यसरी अब मेरो भात चाहिँ यहाँनिर अलरेडी पर्खिरहेछ मलाई। ल हामी खाना खाएर अब आजको खानासाना खाइसकेर पनि अब एकैछिन अब
के लुगा लगाएको? लाने बल्लाने लाने आइरहन्छ आइरहन्छ।
यहाँनिर छोरी र अब श्रीमतीसँग अब एकछिन यसो हावा खानुको लागि अब हामी जाँदैछौँ। ल छोरी, लुक एट मी। ल जाउँ है हामी एकछिन। ल ओके, आजको लागि तपाईँहरूलाई यहीँ नै हामी बिदा लिनेछौँ। र आउँदो दिनहरूमा हामी सानो सानो यसरी तपाईँहरूलाई हामी देखाउनेछौँ भ्लग बनाएर हो। यस्तै छ परदेशी जीवन, परदेशी लाइफ यस्तै छ। ल अब है दुईजना, ल यहाँनिर सबैलाई गुड नाइट भनिदेऊ छोरी, गुड नाइट एभ्री वान भन्नु,
Good night.
सबैलाई गुड नाइट भनिदेऊ न। ल गुड नाइट सबैलाई।